सौन्दर्यमा ईश्वर छ, सुन्दरतामा आनन्द छ, सुन्दरतामा खुसी छ, सुन्दरतामा स्वास्थ्य छ र सौन्दर्यमा सम्पत्ति पनि छ। सुन्दरता सर्वोपरि रहेछ। कुनै पसलमा सामान मिलाएर राखेको छ, सजाएर राखेको छ, सुन्दर छ भने त्यो पसलमा जाउँ जाउँ लाग्छ। कुनै पसलमा सामान राम्रो छ तर छरपष्ट पारेर राखेको छ, मिलाएको छैन, सौन्दर्यता छैन, पर्याप्त प्रकाश छैन भने त्यहाँ जान मन लाग्दैन। यसको अर्थ जहाँ सुन्दरता छ त्यहाँ आकर्षण रहेछ। सबै मान्छे त्यतै आकर्षित हुँदो रहेछन्। त्यही भएर बढीभन्दा बढी सजावट हुन्छ। मानिसले आफ्नो घर सजाउँछन्, पसल सजाउँछन्, आफ्नो कार्यस्थल कर्मस्थल सबै सजाएर राखेका हुन्छन्। मूल कुरा के हो भने आकर्षित गराउन सक्ने क्षमता सुन्दरतामा मात्रै छ, अरूमा छैन। र भनिन्छ आकृष्टेति कृष्ण, जसले आकर्षण गर्छ त्यही हो कृष्ण, त्यही हो भगवान। त्यसकारण हामी जहाँ आकर्षण गर्ने क्षमता उत्पन्न गर्छौँ त्यहीँ ईश्वर हुन्छ। त्यसकारणले जति सकेको राम्रो बनाउनु पर्छ। राम्रो बनाउनु धर्म हो। घर सिँगार्नु, आफ्नो कोठा मिलाउनु, आँगन सजाउनु, सडकहरू सुन्दर बनाउनु, सहर सुन्दर बनाउनु यो धर्म हो। जे पनि राम्रो गराउँछौँ त्यहाँ ईश्वरको वास हुन्छ। भनियो नि त, जहाँ सरसफाइ हुन्छ, उज्यालो हुन्छ, त्यहाँ लक्ष्मीको वास हुन्छ भनेर। सम्पन्नता त्यहीँ हुन्छ, किनभने त्यहाँ मान्छे आकर्षित हुन्छ। त्यसकारण राम्रो बनाउनु पर्छ। अब राम्रो बनाउन कहाँबाट सुरु गर्ने? पहिलो बाहिर वातावरण। वातावरणलाई सफा राखौँ, सुन्दर बनाऊँ। आफ्नो घर सुन्दर बनाऊँ। अब सुन्दर दुई प्रकारको हुन्छ। एउटा त बाहिरको वातावरण राम्रो बनाउनु पर्छ, सुन्दर बनाउनु पर्छ। अर्को वातावरण मात्रै सुन्दर बनाएर पुग्दैन। घर त सजाएको छ, घरलाई सुन्दर बनाएको छ, राम्रो बनाएको छ, हेर्दाखेरि आकर्षक छ, सफा छ, त्यसले मात्रै पुग्दैन। त्यहाँ बस्ने मानिसहरू पनि सफा हुनुपर्छ। मानिस सफाको अर्थ मानिस खुसी देखिनुपर्छ। परिवारका सबै सदस्यहरू खुसी छन्, हाँसिरहेका छन्, आनन्दित छन् भने त्यहाँ अर्को सुन्दरता थपिन्छ। तर घर जति राम्रो भए पनि परिवार रोइराखेका छ, दुखी छन्, तनावमा छन् भने त्यहाँ सौन्दर्य देखिँदैन। त्यसकारण सुन्दरताको लागि अर्को पक्ष के हो? जो पनि मेरा आसपासमा छन् ती सबै सुखी रहन्, हाँसिरहेका हुन्, खुसी हुन्, सन्तुष्ट हुन्। एउटा त मेरो वरिपरिको वातावरण सफा होस्, अर्को मेरो वरिपरि जो पनि व्यक्तिहरू, जनावरहरू कोही पनि छ, प्राणीहरू, ती सबै सुखी हुन्, खुसी हुन्, हाँसिरहेका हुन्, नाचिरहेका हुन्। बस यो हो सौन्दर्य। त्यसलाई सुन्दर बनाउनुपर्छ। त्यसैले परिवारलाई खुसी नबनाइकन, आफ्नो आसपास भएका व्यक्तिहरूलाई खुसी नबनाई, सुखी नबनाई, उनीहरूलाई नसजाइकन हामी खुसी हुन सक्दैनौँ, सन्तुष्ट हुन सक्दैनौँ र कोही पनि आकर्षित हुँदैन। खुसी मान्छेसँग सबै आकर्षित हुन्छन्, सुखी मान्छेसँग आकर्षित हुन्छन्। जो जहिले पनि तनावमा छ, दुखी छ, जहिले पनि रोएर हिँड्छ, असन्तुष्टि मात्रै व्यक्त गर्छ, असन्तोषी छ, त्यस्तो व्यक्तिसँग को आकर्षित होला र को नजिक आउन चाहला र? कोही आउँदैन नजिक। जो मान्छे खुसी छ, प्रसन्न छ, हाँसिरहेको छ, त्यहाँ मान्छे आकर्षित हुन्छन् र आकृष्टति कृष्ण, जहाँ आकर्षण छ त्यहाँ कृष्ण। यसको अर्थ त्यहीँ ईश्वर हुन्छ है।
जो मानिस खुसी छ, प्रसन्न छ, त्यहाँ ईश्वरको वास हुन्छ। प्रसन्नतामा सौन्दर्य हुन्छ, सुन्दरतामा ईश्वर हुन्छ। यी बाह्य दुईटा पक्ष भए। एउटा मैले भने वातावरण सफा राख्नुपर्छ। सफाको अर्थ हाँसिरहेको छ, राम्रो छ, सुन्दर देखियो। अर्को त्यहाँ बस्ने मानिसहरू सुन्दर देखिनुपर्छ। सुन्दर केले हुन्छ? जो मान्छे खुसी छ त्यो सुन्दर हुन्छ। मेकअप गर्दैमा, सौन्दर्य प्रसाधन प्रयोग गर्दैमा कोही राम्रो देखिन्न। राम्रो चाहिँ मुस्कान रहेछ, खुसी रहेछ, त्यो चाहिँ राम्रो देखिन्छ। जतिसुकै अनुहार नराम्रो भएको मानिस भए पनि खुसी छ, प्रफुल्ल छ, हाँसिरहेको छ भने हामीलाई मनपर्छ, सबैलाई मनपर्छ। त्यसकारण सौन्दर्य खुसी रहेछ, यो दुईटा। त्योभन्दा पनि भित्र गहिरोमा आफूलाई हेर्ने है, म खुसी छु कि छैन, आफूलाई पनि त राम्रो बनाउनु पर्यो नि। वातावरण राम्रो मात्रै बनाएर पुग्छ र आफ्ना वरिपरिका मानिसहरूलाई खुसी बनाएर मात्रै, परिवारलाई खुसी बनाएर मात्रै, सुन्दर बनाएर मात्रै पुग्दो रहन्छ। म फोहोर छु भने अरूलाई पनि म दूषित बनाइहाल्छु नि। आफू सफा हुनु पर्यो नि, आफू राम्रो हुनु पर्यो, आफू सद्गुणी हुनु पर्यो। अरू मात्रै सद्गुणी भएर के काम लाग्यो र? म पनि हुनु पर्यो नि, साथ साथमा जाने सबै। म पनि राम्रो हौँ, अरू पनि राम्रो होस्। आफूलाई राम्रो बनाउनु पर्छ। अब आफूलाई राम्रो बनाउनको लागि आफू कस्तो छु कसरी थाहा पाउने? आफू राम्रो पनि दुई प्रकारको हुन्छ। एउटा त आफ्नो वातावरण भनेको आफ्नो शरीर सफा, लगाउने लुगाहरू सफा, हेर्दैखेरि बाह्य वातावरण पनि राम्रो देखियोस्, आकर्षक देखियोस्। तर यो आकर्षण पहिलो आकर्षण हो भनिन्छ नि, फर्स्ट लुक। पहिलोपटक हेर्दा राम्रो लाग्यो, तर त्यो व्यक्तिसँग हामी सम्बन्ध बनाउँदै जान्छौँ, व्यवहार गर्दै जान्छौँ, उसको व्यवहार ठिक छैन भने त्यो व्यक्ति सधैँ हामीलाई राम्रो लाग्दैन। यसको अर्थ के भने बाहिरी स्वरूप पनि राम्रो बनाऊ, यसलाई पनि सुन्दर बनाऊ, तर त्योभन्दा गहिरोमा भित्री स्वरूपलाई सुन्दर बनाऊ। भित्री स्वरूपलाई सुन्दर कसरी बनाउने? भित्री स्वरूप राम्रो छ कि नराम्रो छ कसरी थाहा पाउने? भित्री स्वरूप दुखी छ कि सुखी छ कसरी थाहा पाउने? जो पनि दुखी छ कसैलाई राम्रो लाग्दैन, खुसी सुखी भएको राम्रो लाग्छ। सुखमा सौन्दर्य छ, खुसीमा सौन्दर्य छ, दुःख पीडामा के सुन्दरता हुन्छ र? कोही दुखी पीडित व्यक्ति देखेर कोही खुसी हुन्छ र? सुन्दर हुँदैन नि। त्यसकारण म चाहिँ कस्तो छु त? म भित्रबाट दुखी छु कि सुखी छु कि कस्तो प्रकृतिको मान्छे छु, पहिला त्यो हेर्ने, अनि कस्तो रहेछ थाहा पाएपछि मात्रै त्यसलाई श्रृङ्गार गर्न सजिलो हुन्छ, त्यसलाई सजाउन सजिलो हुन्छ, त्यसलाई सुन्दर बनाउन सजिलो हुन्छ, त्यसलाई हँसाउन सजिलो हुन्छ। त्यसको लागि आफूलाई हेर्ने कला जान्नुपर्छ। त्यो कला के हो भने आफूलाई स्थिर राख्ने पहिला। जसरी हामीले एकछिन अगाडि यहाँ प्रयोग गरेका थियौँ, हामी रोकियौँ, 15 मिनट स्थिर रह्यौँ। हेरेको भए, आफूलाई हेर्ने कला जानेको भए यो 15 मिनटमा सारा रहस्य खुल्छ। म कस्तो छु छर्लङ्ग देखिन्छ। कुनै पनि प्रकारको आसन, प्राणायाम या अन्य ध्यान विधिहरू या व्यायाम जेसुकै गरौँ, पहिला शरीरको ऊर्जालाई सञ्चालन गर्ने, शरीरलाई ऊर्जावान बनाउने, राम्रो बनाउने, त्यसपछि रोकिने। कुन आसन लिने हो आफ्नो खुसी, जुन आसन आफूलाई सजिलो लाग्छ त्यही लिए हुन्छ। उभिए पनि हुन्छ, बसे पनि हुन्छ, शवासनमा सुते पनि हुन्छ। यही आसन हुनुपर्छ जरुरी छैन, तर एउटा आसन, स्थिर आसन लिनुपर्छ। 15 मिनट घटीमा पनि 15 मिनटको लागि म स्थिर रहन्छु, त्यो सङ्कल्प गर्नुपर्छ। अलिकति पनि हलचल गरियो भने आफूलाई हेर्न कठिनाई हुन्छ, आफूलाई देखिँदैन। त्यसकारण स्थिरता अनिवार्य छ।
र शवासनमा अलिक खतरा हुन्छ, किनभने शवासनमा मान्छे निदाइदिन्छ, निदायो भने फेरि काम लागेन, किनभने सजगता सर्वाधिक महत्त्वपूर्ण, होसमा हुनुपर्छ। आफूलाई हेर्नको लागि अब होसै छैन भने के हेर्नु नि? हेर्ने हाम्रो होसले हो, हाम्रो चेतनाले हो। चेतना निदायो भने आँखा खोले पनि देखिँदैन। त्यस कारणले होसमा रहनुपर्छ। त्यसको लागि बसेर या उभिएर चाहिँ सजिलो छ। अब कति मानिसलाई बस्न गाह्रो छ, बस्यो भने खुट्टा निदाउने, कता दुख्ने, कता के हुने, दुनियाँ प्रकारका समस्याहरू छ। अहिलेको मानिसले शरीर बिगारिसकेका छ। त्यस कारणले उभिँदा नै हुन्छ। उभिन सकिन्छ भने उभिने 15 मिनट मात्रै। के हो भने 15 मिनट उभिँदाखेरि थोरै पनि हलचल गर्न पाइन्न, अलिकति पनि जिउ चल्नुहुन्न, शरीर एकदमै मूर्ति जस्तो टक्क रोकिनुपर्छ। जसरी मूर्ति अलिकति पनि हल्लिँदैन, त्यसै गरी आफूलाई पनि अलिकति पनि नहल्लाउने, चुप्प राख्ने। अब आफूलाई हेर्न थाल्ने। आफू भनेको को हो? आफ्नो शरीर हेऱ्यो र शरीरभन्दा भित्र जुन म छु, यसो आफूलाई हेर्ने र खोज्न थाल्ने त्यहाँ म कस्तो छु, म गम्भीर छु कि भित्रबाट? कति मानिस कस्तो हुन्छ, बाहिरबाट हँसिलो देखिया छ, तर भित्र आफूले आफूले आफैलाई हेऱ्यो भने चाहिँ सिरियस भेटाउँछ, एकदमै गम्भीर। म भित्र हाँसिरहेको छैन, म मुस्कुराइरहेको छैन, बाहिरबाट मुस्कान छ, बाहिर हाँसिरहेको छु, बाहिर खुसी देखिया छु, अनुहारमा मुस्कान छ, तर यसो भित्र आफूलाई हेऱ्यो, यो अनुहारभित्र रहने म, यो शरीरभित्र रहने म, यो चाहिँ खुसी छ कि छैन? दुईटा कुरा त प्रष्ट छ हेर्नुहोस्, किनभने एउटा शरीर छ बाहिर देखिने, बाहिर हाँस्ने, आफ्ना अभिव्यक्तिहरू दिने, खुसी हुने या दुखी हुने शरीर बाहिर छ, तर त्यो शरीर आवरण मात्रै हो, त्यो शरीर त औजार मात्रै हो नि, चलाउनेवाला भित्र छ। यो शरीरलाई ए मुख हाँस भनेर यी गर्ने पनि भित्रको मन हो अथवा भित्रको तपाईँ हो, तपाईँको हुनु हो। तपाईँले मुखलाई यता चलाउनु भयो भने चल्यो, यता चलायो चल्यो, जसो गर्नुहुन्छ। तपाईँले आफ्नो हातलाई उठाउनु भयो उठ्यो, बसाउनु भयो बस्यो, तपाईँले जे गर्नुहुन्छ त्यही गर्छ नि। शरीर त औजार जस्तै हो, जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। ए शरीर हिँड भने हिँड्छ, बसिराख भने बस्छ, तपाईँको खुसी। शरीर जसरी चलायो त्यसै गरी चल्छ। त्यसकारण शरीर मुस्कुराउँदैमा, अनुहार मुस्कुराउँदैमा तपाईँ मुस्कुराइरहनु भएको छ भन्ने जरुरी छैन। किनभने तपाईँले आदेश दिनुभयो, ए अनुहार मुस्कुरा भन्नुभयो, मुस्कुरा। अनुहार मुस्कुराएर के गर्नुहुन्छ? भित्र आफूलाई हेर्नु त, म मुस्कुराइरहेको छु कि छैन, म सुखी छु कि म दुखी छु, कस्तो छु म, आफूलाई हेर्न सकिन्छ होला, त्यो स्थिरतामा हेर्न सकिन्छ। यदि आफू भित्रबाट दुखी महसुस भयो, गम्भीर छ, त्यो प्रफुल्लता छैन, त्यो सहजता छैन, भित्र अकड छ, असहज छ व्यक्ति, भित्रबाट चाहिँ अररिएको छ, बाहिर लचिलो भएर के गर्नु, भित्र त्यो लचकता छैन, त्यो भित्र त्यो कठोरतै छ। त्यस्तो आफूलाई देखियो, सामान्यतया देखिन्छ। सामान्यतया सबै मान्छेहरूको स्थिति यही हुन्छ। भित्रबाट मान्छे जब उमेर बढ्दै जान्छ कठोर हुँदै जान्छ। 15 वर्ष, 12-15 वर्षसम्म भित्रबाट व्यक्ति प्रफुल्ल हुन्छ, खुसी हुन्छ, भित्र ठिक रहन्छ, बाहिर जस्तो सुकै देखियोस्, बाहिर नराम्रो भए पनि भित्र राम्रो हुन्छ। तर जति उमेर बढ्दै बढ्दै जान्छ उसले आफ्नो शरीरलाई सजाउने चाहिँ कला सिक्दै जान्छ। सानो बच्चाले त्यति सजाउँदैन, बाबुआमाले बनाइदियो बनाइदियो, होइन भने श्रृङ्गार पटार केही पनि गर्दैन। तर जब 15 वर्षभन्दा अगाडि गएपछि व्यक्तिले आफूलाई सिँगार्न थाल्छ, बाहिरबाट स्वरूपलाई राम्रो बनाउन थाल्छ, तर भित्रबाट कठोरता र कुरूपता बढ्दै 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 जान्छ, भित्र कुरूप हुन थाल्छ। र जति उमेर बढ्दै जान्छ त्यति भित्रबाट व्यक्ति कठोर हुँदै जान्छ, कुरूप हुँदै जान्छ, नराम्रो हुँदै जान्छ, गम्भीर हुँदै जान्छ र भित्र मुस्कुराउन सक्दैन, ऊ भित्रबाट हाँसिरहेको हुँदैन। त्यसकारण यो भित्रलाई राम्रो बनाउन जान्नुपर्छ। हाम्रा ऋषिहरूले के भने, बाबु बालवत बना, बच्चा जस्तो बन। बच्चा जस्तो बन भनेको आफ्नो शरीरलाई बच्चा बनाऊ कहाँ भने हो र कसले बनाउन सक्छ र? शरीर त वृद्ध भइसक्यो। उनले के भने भने त्यो तिम्रो शरीरभित्रको तिमी चाहिँ बच्चा जस्तो बन, त्यति सहज बन, लचक बन, मुस्कुराइरहेको होस्, आनन्दित होस्। जसरी एउटा बच्चा सहज हुन्छ, हाँसिरहेको, नाचिरहेको, मुस्कुराइरहेको हुन्छ, त्यसै गरी तिमी भित्रबाट नाच, भित्रबाट मुस्कुराऊ, भित्रबाट आनन्दित हौ, तिम्रो भित्री स्वरूपलाई सुन्दर बनाऊ। बालवत भनेको यही नै हो, यस्तो बनाऊ भने। अब त्यस्तो बनाउनको लागि थाहा पाउनुपर्छ म अहिले कस्तो छु, अहिले कस्तो छु भनेर आफूलाई मैले हेर्न सकिनँ भने म राम्रो बनाउन सक्दिनँ। अहिलेसम्म हामीलाई भित्र हेर्ने फुर्सदै भएन, बाहिर जगत हेरेरै फुर्सद छैन। कुनै दिन चुपचाप बसेर आफ्नो मूल्याङ्कन गर्ने, आफूलाई हेर्ने, म कस्तो छु भनेर आफूलाई जाँच्ने समय नै हामीलाई मिलेन। हामीलाई त बाहिरको कमाइ गर्दै फुर्सद छैन, बाहिरको सम्पन्नतामै दौडिया छौँ। चाहिन्छ नि, बाहिर सम्पन्नता पनि चाहिन्छ, गर्नुपर्छ, काम गर्नुपर्छ, तर बाहिर मात्रै सफा भएर हुँदैन कि भित्र पनि सफा हुनुपर्छ। बाहिर सहर जतिसुकै सफा भए पनि आफ्नो घर फोहोर छ भने बाहिरको सौन्दर्यले स्वस्थ बनाउन सक्दैन। मेरो घर फोहोर छ, म रोगी भइहाल्छु नि। त्यसकारण दुवैतिर राम्रो हुनुपर्छ, बाहिर पनि राम्रो होस्, भित्र पनि राम्रो होस्। त्यो भित्र राम्रो बनाउनको लागि रोकिएर आफूलाई हेर्नुपर्छ। अब आफूलाई हेरेपछि पनि कठिनाइ छ। आफूलाई देखियो, अत्यन्तै गम्भीर देखियो, आफू भित्रको मान्छे तनावमा छ, बाहिर जतिसुकै मुस्कुराओस् न, कृत्रिम छ अहिलेको मान्छेको मुस्कान सबै। बाहिरको खुसी सारा मानिसहरूको कृत्रिम छ। बाहिर हाँसेको छ, नक्कली हाँसो छ। बाहिर खुसी देखाएको छ, नक्कली खुसी देखाएको छ। यो मुखलाई, अनुहारलाई मात्रै जबरजस्ती खुसी बनाएको छ, भित्रबाट मान्छे खुसी छैन। पहिला त देख्नु पर्यो कि म खुसी छ कि छैन, म गम्भीर छु कि म सहज छु कि म भित्रबाट कठोर छु कि भित्रबाट नरम छु कि भित्रबाट म दुखी छु कि भित्रबाट म प्रफुल्ल खुसी छु कि कस्तो छु। पहिला त आफूलाई हेर्नु पर्यो। आफूलाई हेरेर यदि ठिक लागेन, आफू आफैलाई मन परेन भने अब सुन्दर बनाउन सुरु गर्नुपर्छ। असली कुरा के हो भने मलाई मन पर्छ कि पर्दैन। हामी त आफू मन पर्छ कि पर्दैन भन्नु पर्यो भने ऐना हेर्न जान्छौँ। ऐना हेरेको अनुहार त के गर्नु, आज राम्रो छ भोलि कुरूप हुन्छ, जति बुढो हुँदै गयो अनुहार फेरिँदै जान्छ। बाहिरकोलाई राम्रो बनाउन सकिन्न, जति श्रृङ्गार गरे पनि समयले मानिसलाई कुरूप बनाइहाल्छ। जवानीमा जति सौन्दर्य थियो, प्रौढ भएपछि त्यो सुन्दरता कायम रहन्न, जतिसुकै श्रृङ्गार गरौँ। बाहिर मात्रै होइन, भित्र चाहिँ म राम्रो छु कि छैन। भित्र आफूलाई हेर्दा तपाईँलाई आफू मनपर्छ कि पर्दैन, आहा कस्तो राम्रो म भन्ने लाग्छ कि लाग्दैन। त्यो शान्तिमा हेर्दा है, त्यो मौनमा स्थिर भएर टक्क रोकिएर आफूलाई हेर्दा आफू आफूलाई मन पर्छ कि पर्दैन। यदि तपाईँलाई तपाईँ नै अत्यन्तै मन पर्यो, प्यारो लाग्यो, राम्रो लाग्यो भने तपाईँ भित्रबाट पूर्ण रूपमा सुन्दर हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, चिन्ता नगरे भयो। अब आफू गर्व गरे भयो, आहा म क्या राम्रो। तर बाहिरबाट जस्तो सुकै राम्रो भए पनि, वातावरण ठिक भए पनि भित्र आफूले हेर्दाखेरि आफै आफूलाई मन परेन, मै मलाई मन परेन भने यो चाहिँ गडबड भयो। सारा जगत मन परे पनि, सम्पूर्ण वस्तुहरू, सामानहरू, मानिसहरू मनपर्ने मनपर्ने जम्मा गरेर घरमा राखे पनि यदि आफूलाई आफै आफूलाई मन नपर्ने मै छु भने जगतको सौन्दर्यले मलाई आकर्षित गर्न सक्दैन, मलाई खुसी बनाउन सक्दैन। जबसम्म मलाई मन पराउँदिनँ तबसम्म म सन्तुष्ट, सुखी, खुसी हुनै सक्दिनँ। त्यो किनभने खुसी हुनेवाला म हुँ, म गम्भीर छु, म दुखी छु, म तनावमा छु भने बाहिरको वातावरणले मलाई खुसी बनाउन सक्दैन। म खुसी हुनुपर्छ। अब खुसी कसरी बनाउने? पहिलो कुरा त म कस्तो छु जान्ने, अर्को खुसी कसरी बनाउने।
यदि म ठिक छैन भने के गरी म खुसी हुन सक्छु? भित्रलाई सिँगार्ने एउटा अत्यन्तै महत्त्वपूर्ण तत्त्व छ, त्यसलाई भाव भनिन्छ। विचारले आफूलाई सिँगार्न सकिँदो रहन्छ। जतिसुकै म राम्रो बन्छु, म राम्रो छु भनेर विचार गरे पनि विचारले मात्रै म राम्रो हुँदो रहन्छु। भावले चाहिँ राम्रो बनाउन सक्दो रहेछ। त्यसकारण आफ्नो भावलाई जगाउँ, म राम्रो हुँदैछु फिल गर्ने, अनुभूति गर्ने। चुपचाप बस्यो, आफूले अनुभव गर्ने नै हो, गर्न सकिन्छ नि। सारा ब्रह्माण्डको सौन्दर्य म भित्र प्रवेश गर्दैछ। म भित्र भन्नाले यो शरीर होइन, शरीरभित्रको म, त्यो मैले लिँदैछु। सारा ब्रह्माण्डको सुन्दरता लिँदैछु, सारा ब्रह्माण्डको सकारात्मक शक्तिहरूको आशीर्वाद म लिँदैछु। सारा ब्रह्माण्डबाट राम्रो कुरा ममा प्रवेश गरिरहेको छ, म सिँगारिरहेको छु, सुन्दर भइरहेको छु भन्ने अनुभूति, यो अनुभूतिले पनि हामीलाई सिँगार्छ, राम्रो बनाउँछ। किनभने भाव शक्ति अत्यन्तै बलियो रहेछ। भावभन्दा बलियो अरू केही छैन। विचारलाई भावले खाइदिन्छ। दुईटा शक्ति हुन्छ, एउटा इच्छा शक्ति, अर्को भाव शक्ति। इच्छा शक्तिलाई सर्वोत्तम मानिन्छ। सबभन्दा ठुलो इच्छा शक्ति है, आफ्नो इच्छालाई दृढ बनाऊ, सबैले भने सुन्नुभएको छ। तर इच्छा शक्तिलाई खाइदिन्छ भाव शक्तिले। भाव शक्तिको अगाडि इच्छा शक्ति टिक्न सक्दैन, त्यति बलियो छ भाव शक्ति। त्यसकारण त्यो भाव शक्तिलाई जगाउँ। त्यही भएर त हाम्रा अग्रजहरूले के भने, प्रेमभन्दा ठुलो अरू केही छैन भने। कुनै कुरा छैन है, प्रेम भक्तिभन्दा ठुलो केही छैन, भक्तिभन्दा प्रेमभन्दा शक्तिशाली अरू केही छैन संसारमा। त्यसकारण सर्वाधिक शक्तिशाली ईश्वर कहीँ छ भने त्यो तिम्रो भक्तिमा छ है, तिम्रो प्रेममा छ ईश्वर। Love is God. प्रेम नै ईश्वर हो, प्रेम नै भगवान हो। किन भने प्रेमभन्दा शक्तिशाली हाम्रो लागि यो जगतमा केही छँदै छैन। सर्वाधिक शक्तिशाली भाव शक्ति, त्यही भाव शक्तिलाई प्रेम शक्ति भनियो। त्यसलाई जगाउँ। भाव शक्ति, प्रेम शक्ति आफूमा जगाउन सकियो भने अनि भित्रबाट म सुन्दर देखिन्छु, म राम्रो देखिन्छु। मलाई राम्रो बनाउने नै एउटै मात्रै शक्ति हो, भाव शक्ति, हाम्रो भित्रको प्रेमको शक्ति। हाम्रो इच्छा शक्तिले हामीलाई राम्रो बनाउन कठिन छ। भाव शक्तिलाई जगायौँ भने हामी राम्रो बन्न सक्छौँ। त्यस कारणले आफूलाई राम्रो बनाउनुको विकल्प हामीसँग छैन है। आफूलाई राम्रो बनाउनु भनेको शरीर होइन, म भित्रको म, र राम्रो बनाउनु भनेको अरूले हेर्दाखेरि राम्रो बनाउनु भने होइन। मैले मलाई हेर्दाखेरि म सुन्दर देखेँ कि देखिनँ, राम्रो देखेँ या देखिनँ, देखिनँ भने अब हेरौँ र राम्रो बनाऊ। कसले राम्रो बनाउँछ? भाव शक्तिले राम्रो बनाउँछ। तर त्योभन्दा पहिला आफूलाई हेर्ने कला जान्नुपर्छ। ल, म कस्तो छु, वास्तवमा म राम्रो छु कि छैन, म भित्रबाट असन्तुष्ट छु, सन्तुष्ट छु, भित्रबाट खुसी छु या गम्भीर छु, कस्तो छु? अनुहार जस्तो छ, बाहिर जस्तो देखिन्छ त्यसको ठ्याक्कै विपरीत भित्र हुन्छ। एकदमै आश्चर्य लाग्छ जब आफूले आफूलाई हेर्न थाल्छौँ। पहिलो काम आफूले आफूलाई हेर्ने र यही आफूले आफूलाई हेर्ने कलालाई ध्यान भनिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।